बिना कर्म फलको आसमा चल्दैछ घरबार। भोलिको दिन आजै यहाँ जान्ने को छ, नचौ गाउँ रमाउ आजै। भोलि भगवान भरोसा, भोलि भगवान भरोसा, भोलि भगवान भरोसा, भोलि भगवान भरोसा, भोलि भगवान भरोसा।
म अभागीले भगवानसँग पनि के माग्नु खै? समस्याले जिन्दगी यसरी जेलिएको छ, उम्कने ठाउँै छैन।
सञ्चिता, ए सञ्चिता, सञ्चिता, कति धेरै धर्म गर्छौ कि है तिमी? बोलाएको पनि नसुनिकन मन्दिरतिर हिँड्ने नि।
मन्दिर जाँदैमा धर्म गरे पनि के भन्नु खै? भगवानले कति सजाय दिनुभएको छ मलाई, सायद म पापी भएरै होला।
के भयो तिमीलाई? कस्तो कुरा गरेको आज तिमीले?
ठिकै त भन्दैछु, जिन्दगीमा यति धेरै समस्या भोग्नु परेको छ।
केही परेको छ भने मलाई भन न, हामीले सक्ने हामी आफै समाधान गरौँला नि। भगवान्ले मात्र कतिजनाको दुःख बुझ्नु।
दुनियाँलाई दुःख सुनायो कठै भन्ने मात्रै त हुन् नि, अझ अरूसँग बसेर त्यही कुराको मजाक उडाउँछन्।
यत्रो समय भइसक्दा पनि तिमीले मलाई कसरी नचिनेको सञ्चिता? म तिम्रो दुःख र समस्याको मजाक बनाउँछु जस्तो लाग्यो।
खै के भन्न सकिन्छ र, अँध्यारोमा आफ्नै छायाले त साथ छोड्छ, तपाईँबाट के आश गर्न सकिन्छ र?
मैले तिम्रो विचार त परिवर्तन गर्न सक्दिनँ होला, तर भगवान्सित यो माग्न सक्छु कि तिम्रो दुःख र पीडाहरू चाँडै समाधान भएर जाउन्। बरु हिँड, सँगै भगवान्सँग प्रार्थना गरौँ।
आज पनि धारामा पानी नआएछ। हामी गाउँलेलाई साह्रै दुःख भयो पानी पुग्न पनि।
ल माया किन एक्लै बरबराइरहेको?
किन हुनु, आज पनि धारामा पानी नआएछ। अब पानी न खोलामै पुग्न पर्ने जस्तो छ।
साह्रै छ है तिमीलाई पनि, घरको काम सबै गर्नुपर्छ। तिम्रो नन्द चाहिँ केटासँग गफ गरेर बसिरह।
लौ के भनेको होला, मेरो नन्द त मन्दिरमा पूजा गर्न पो गएको छ त।
बहाना गरेको होला, मैले त गफ गरेको देखिरह। तिमीहरूले केटा खोज्दैनौ, उमेर भएको मान्छे आफै खोजे होला नि।
किन केटा खोज्न पर्यो? जस्तो थाङ्ने आए पनि म त बिहा गरेर दिन्थ्यो, उसको दाईहरू मान्दैन।
कसरी हुन्छ सम्हाल्नु है, नन्दलाई नकाट्ली।
ल ल जान्छु, त्यो नन्द कहाँ छ?
ल ल अहिले विचार गर्नु है, विचार गर्नु।
सधैँ दुःख मानेर मात्र भएन नि त, समय परिवर्तनशील छ। समयअनुसार फोहोरका थुप्राहरूको त ठाउँ सारिन्छ भने दुःखले पनि सधैँ तिम्रो दैलोमा मात्र बास गर्ला भन्ने छैन नि त।
खै दुःखले पनि किन मेरै दैलो चाहनु पर्ने होला? प्रतिबन्धको पर्खालहरू नागेर अगाडि बढौँ भने पनि दुःखै दुःखमा पाइला चाल्नुपर्छ।
अब तिमी यति राम्री छौ, दुःखलाई पनि तिमी मन पर्यो होला नि त।
ए महारानी यहाँ पो भात मारेर बसिरहेको?
होइन भाउजू, फर्किनै लागेको थिएँ।
पर्दैन पर्दैन आउनलाई, म घर गएर खाना पकाउँछु, खाना मात्रै आइसक्यो।
होइन, म खाना गएर बनाइहाल्छु।
किन यस्तो पेल्नुहुन्छ भन्नु त? सधैँ घरको काम सबै गरेकै छ नि, कहिलेकाहीँ त तपाईँले खाना बनाउँदा पनि केही बिग्रिन्न नि त।
बिग्रे पनि सब्रे पनि हाम्रो घरको मामिला हो, अरू नबोल्दा राम्रो हुन्छ।
मैले तपाईँको घरको आन्तरिक मामलामा बोल्न खोजेको होइन। उसको पनि शरीर हो, मेसिन त होइन नि। उसलाई पनि आराम चाहिन्छ। घरको काम त मिलेर गर्दा भइहाल्छ नि।
ऊ बेलामा हामी कति काम गरेर मेला जान्थ्यौँ, त्यो कति काम गर्न सकिन्छ मलाई पनि थाहा छ।
तपाईँले दुःख भोग्नु भयो अरे भन्दैमा सबैले दुःख भोग्नुपर्छ भन्ने छ र? तपाईँ एउटा नारी हो, ऊ पनि एउटा नारी। नारीले नारीको समस्या बुझ्नुपर्ने ठाउँमा तपाईँ त झन् उसको समस्या थप्दै हुनुहुन्छ।
म तिमीसँग वाद विवाद गर्न आएको होइन, तिम्रो विचार तिमीसँगै राख।
नारीको दुश्मन नारी नै हुन्छ भन्थे, हो रहेछ।
भोलि भगवान भरोसा।
भयो, नाटक नगर। तिमीले मलाई माया गर्दैनौ।
होइन, मैले तिमीलाई कतिचोटि भनौँ म तिमीलाई माया गर्छु भनेर।
माया गर्छु मात्रै भनेर हुन्छ? माया देखाउनु पनि जान्नु पर्यो नि।
16 बाई 18 को होर्डिङ बोर्ड बनाएर चौतारामा टाँस्दियौ, माया पनि देखाउन मिल्छ र भने।
माया गर्ने मान्छेले त माया गर्नु पर्यो, केयर गर्नु पर्यो, सपिङ लानु पर्यो। यस्तो तरिकाले नि माया हुन्छ?
पाप नबोल न, पाप नबोल। मैले अस्ति तिमीलाई घुमाउन बजार लगे होइन?
लग्यो बजार, भेटनरीकोमा लगेर गाईलाई चिनी चियापत्ती दिएर चिया दिन्छ कि दुध दिन्छ भनेर पनि सोध्ने हो?
होइन, तिमीलाई बजार लगेको रिस कि प्रश्न सोधेको रिस?
मलाई तिम्रो अनुहार देखेरै रिस उठिसक्यो। मलाई तिम्रो मायाको जबसम्म महसुस हुँदैन नि तबसम्म तिमीले मलाई भेट्दैन।
आफै भेट्न बोलाउँछ, आफै रिसाएर जान्छे। नारी चरित्र दैव नजाने भन्थ्यो, हो रहेछ।
आज पनि मालपानी आफ्नै गोजीबाट गर्नुपर्ने भयो। कोही एकजना भेटिएको होइन।
गोजीमा छ त?
गोजीमा? गोजीमा त मेरो प्वाल मात्रै छ त।
अनि कसको गोजीबाट झिक्छस् त?
आफ्नै गोजीमा होला नि अलिअलि, यसो अलिअलि टकटकाउँदा आउँछ होला नि त।
मेरो गोजीमा भए भए म यहाँ बाटो ढुकेर बस्थेँ। त्यसो भए। हेलो, अँ धड्कन, पैसा चाहियो रे? कति पैसा? हेत्तेरी, मलाई नि यस्तो गाह्रो परेछ कि के गर्नु, मेरो बिजनेस नि चुर्लुम्मै डुब्या भएर पो त, नत्र त म दिइहाल्थेँ नि। अँ ल ल ल ल।
धड्कनको नाम लिया जस्तो लागेको थियो नि अहिले भर्खरै।
हेर्नुहोस् न, त्यो बिचरालाई अलिकति पैसा चाहिएको रहेछ, मै दिन्थेँ। अब मेरो बिजनेस चुर्लुम्मै डुबेर पो।
हो त, चुर्लुम्मै डुबेको हो नि। मैले त पहिले नै भनेको, लगानी गर्नुभन्दा अगाडि एकदम विचार पुर्याउनु पर्छ भनेर।
ए, म भेटेरै कुरा गरौँला नि त, मसँग नि अलिकति छ, दिउँला नि त।
कामै छैन, अब तपाईँलाई भेटेर कामै छैन। म पो साथी, मसँग सुख दुःखको कुरा सेयर हुन्छ, तपाईँलाई भेटेर के गर्नु?
उहाँ पनि त साथी बन्न खोज्नु भएको होला नि त।
हो, धड्कनको नजिकको साथी बन्न चाहन्छु।
अब साथी मात्र बनाएर के गर्नु? 10,000 मागेपछि अब साथी बनाएपछि मित्रता नि निभाउन सक्नु पर्यो।
ठिक ठिक, उहाँले त निभाउन सक्नुहुन्छ होला, उहाँ त निभाउन सक्ने खालको मान्छे हो नि।
भइहाल्छ नि, मित्रता त निभाउँछु नि म।
ल 10,000 दिउँ न त, म धड्कनलाई तपाईँले दिएको भनेर दिउँला। अझ पैसा फिर्ता गर्ने बेलामा झ्याप्प अँगालो हालेर thank यूसम्म भन्छ। ल 10,000 पाउनु।
भोलि भगवान भरोसा।
ला हेर, यसले भाउजूले कति दुःख दिएको।
दुःख होइन नि, यो त घरकै काम हो।
ए नानी, बिहानी भाउजू आएर भाँडा मात्रै राखेर गयो, पानी लगेन।
बिहान धारै आएको थिएन रे, धारा आएको भए त पानी लगिहाल्नुहुन्थ्यो नि।
किन नआउनु नि, बिहान त मैले दुई गग्री लिएर गएको।
खै आज गाह्रो भएर हो कि, अरू बेला त सधैँ लग्नुहुन्थ्यो।
के को गाह्रो हुने नि, पाहाना बनाएको नन्द सन्दैछ, के काम गर्नु भन्दै थियो।
ठिकै भन्नुभएछ त, म हुँदा हुँदै भाउजूले किन काम गर्नु पर्यो?
आफ्नै घरको काम त मिलिजुली गर्नुपर्छ नि नानी।
तिमीलाई घाममा दलाको देखेर नि मलाई माया लाग्छ।
माया त गर्नु परिहाल्यो नि हजुरहरूले। मलाई पनि भाउजूले धेरै माया गर्नुहुन्छ। अहिलेलाई जान्छु है, वस्तुलाई घाँस पनि काट्नु छ।
ल ल नानी, तिम्रो घरमै यस्तै छ।
होइन किन यति मक्ख?
त्यहाँ एउटा मान्छेले तिम्रो खुब तारिफ गर्दै थियो।
तारिफ? होइन, कसले गर्यो मेरो तारिफ?
हो त, तिम्रो तारिफ गरिरहेको थियो। त्यो मुटु सम्बन्धी समस्या थियो अरे है, तिमीलाई झ्याप्पै अँगालो हाल्यो भने त त्यो मुटुको समस्या नै ठिक हुन्छ अरे। अनि त्यही भएर हामी त खुसी हुँदै हिँड्यो है।
के रे, कसले भने त्यस्तो कुरा? जो पायो त्यसलाई म अँगालो हाल्छु?
हाल्छौ रे, अँगालो हाल्छौ रे, पैसा पनि लिन्छौ रे।
त्यही त, बरु एकचोटि धड्कन चाहिँ ठिक गरिहाल त।
कसले यस्तो नहुने हल्ला चलाएछ त्यसलाई मैले जानेको छ।
ओहो, धड्कनलाई अँगालो हाल्न पाइने भइयो।
होइन, बाटो छोड्नुहोस् न, किन छेक्नु भएको?
तिमीसँग एउटा सानो काम थियो।
काम? के काम छ तपाईँको मसँग?
त्यही क्या त विशालले भन्यो होला नि।
ए, त्यो विशालले भनेको मान्छे तपाईँ पो हो?
हो, मै त हो नि।
ए, तपाईँ नै होइन त? पाइयो होइन खोजेको कुरा?
हाम्रो कुरो त यस्तो भएको थिएन नि।
हो त, तिम्रो तारिफ गर्दैथ्यो नि, मुटुको समस्या थियो अरे है, धड्कनलाई अँगाली हाल्यो भने।
गाउँदै हो? यहीँबाट गाली आएर।
त्यहीँबाट।
अघि बढ्यो मेरो डोडा, गर्दन जग्गा बाटो छोडा, मन गर जतन अमन सुमन पवन। त्यहाँपछि के छ?
नसकेको।
अस्ति बजार लगेको होइन?
लान्छ बजार, भेटनरीकामा लगेर गाईलाई चिनी चियापत्ती दिएर दुध दिन्छ कि चिया दिन र।
रोलिङ।
त्यही त, त्यहाँ एउटा
कन्टिन्यू।
तारिफ गरिरहेको थियो।
त्यही त, त्यहाँ एउटा तिम।
ए नानी बिहानी भा।
बोल्नु बोल्नु बोल्नु, उठ नगर्नु।
ए नानी बिहानी।
Artist mode, camera rolling, action.
ए नानी, भाउजू आएर भाँडा माथि राखेर आएको।